हेलो एभ्रिवान, आजदेखि चाहिँ finally Premier League is back अनि लास्ट विक चाहिँ प्रिमियर लिगका प्लेयरहरू चाहिँ इन्टरनेसनल ब्रेकमा गएका थिए। सो आजदेखि चाहिँ प्रिमियर लिग ब्याक भइसकेको छ and in this video today we are going to talk about Southampton versus Manchester युनाइटेडको match preview हुनेवाला छ। सो ढिला नगरी भिडियो सुरु गरौँ। दुवै टिमको फर्म हेर्नुपर्दा चाहिँ Southampton has 0 point till now, उनीहरूको चाहिँ तिनवटै गेम चाहिँ लस भएको छ भने म्यान्चेस्टर युनाइटेडले चाहिँ ओपनिङ गेम विकमा चाहिँ फुलह्यामलाई 1-0 को स्कोर लाइनले डिफिट गरेको भएर ओन्ली 3 पोइन्टसँग छ। अनि लास्ट विक लिभरपुलसँग हामी जसरी खेल्यौँ, Manchester United how they perform, त्यो हेर्दाखेरि चाहिँ म्यान्चेस्टर युनाइटेडको सेप अनि प्लेइङ स्टाइल चाहिँ अलिकति डगमगाए जस्तो अनि प्लेयर कन्फिडेन्टहरू चाहिँ अलिकति लो भए जस्तो चाहिँ देखिन्छ होइन। So it's a Premier League क्या, 38 गेमको लङ सिजन हुन्छ एन्ड एउटा गेम विक बिग्रियो भन्दैमा त्यही कुरालाई क्यारी अन गरेर सोल्डर ड्रप गरेर पर्फर्मेन्समा ड्रप ल्याउने यस्तो भएर चाहिँ हुँदैन। So we have to play better now. अब साउथह्याम्पटनको प्लेइङ स्टाइलको कुरा गरौँ। साउथह्याम्पटन चाहिँ सर्ट पास राखेर पोजिसन बेस्ड खालको फुटबल चाहिँ खेल्ने कोसिस गर्छ होइन। लास्ट सिजन चाहिँ अब उनीहरू च्याम्पियनसिपमा थियो, त्योभन्दा प्रिभियस सिजन पनि त्यस्तै खालको फुटबल खेल्थ्यो उनीहरूको म्यानेजरमा। अब I don't know manager change भएको छ कि छैन, त्यो चाहिँ मलाई थाहा छैन। तर साउथह्याम्पटनको प्ले अफ फुटबल भनेको पोजिसन बेस्ड खेल्न खोज्छ, सर्ट पास गर्छ, एकदमै सर्ट पासमा चाहिँ उनीहरूले बल रिलिज गर्छ अनि सर्ट पासेसहरू फाल्दाखेरि अपोनेन्टले चाहिँ फर्मेसन बिगाऱ्यो अथवा उनीहरू चाहिँ आउट अफ त्यो कम्प्लिटली स्विच अफ भयो अथवा आउट अफ पोजिसन भयो भने चाहिँ उनीहरूले लङ बल्स चाहिँ फालेर चाहिँ अपोनेन्टको बक्समा पुर्याउने गरेर चाहिँ उनीहरूलाई त्यसरी चाहिँ हर्ट गरेर खेल्ने खालको चाहिँ फुटबल चाहिँ उनीहरू खेल्छ होइन। So they play very short passes अनि पोजिसन आउट अफ पोजिसन अपोनेन्ट गयो भने अथवा उनीहरूको फर्मेसनमा चाहिँ तलमाथि भयो अथवा प्लेयरहरू तलमाथि भयो भने चाहिँ उनीहरूले चाहिँ एकदमै थ्रु बल्स अथवा लङ बल फालेर चाहिँ अपोनेन्टको बक्समा बल पुऱ्याएर हर्ट गर्ने कोसिस खालको चाहिँ गेम खेल्छ है त साउथह्याम्पटन। सो साउथह्याम्पटनको त्यस्तो खालको फुटबल खेल्ने भइसकेपछि उनीहरूको विकनेस भनेको चाहिँ उनीहरू चाहिँ अलिकति एरियल डुएलमा चाहिँ अलिकति विकनेस हुन्छ, किनभने उनीहरूले धेरै एरियल बलहरू फाल्दैन। भन्नुको अर्थ एरियल बलहरू चाहिँ उनीहरूले लङ बल्सहरू ट्राई गर्दैन खासै। अब कि त एकदमै हाई प्रेस परेर म्यान्चेस्टर युनाइटेडले जस्तो एकदमै हाई खालको प्रेस गरेर एकैचोटि तिनवटा चारवटा प्लेयरले चाहिँ उनीहरूको अपोनेन्टको बक्समा गएर नै पोजिसन बेस्ड के अरे प्रेसिङ गर्न थाल्यो भने चाहिँ उनीहरूले लङ बल्स ट्राई गर्ने हो। सो त्यस्तो नहुने कारणले चाहिँ उनीहरूले चाहिँ लङ बल्स चाहिँ खासै नफाल्ने भएको भएर उनीहरू चाहिँ एरियल डुएल्सहरूमा चाहिँ ऊ छ, अलिकति एरियल डुएल्समा चाहिँ उनीहरू अलिकति विक नै देखिन्छ है। अनि सेट पिसहरूमा पनि अलिकति म्यान्चेस्टर युनाइटेड जस्तै नै देखिन्छ, किनभने म्यान्चेस्टर युनाइटेडको सेट पिस डिफेन्डिङ एबिलिटी पनि एकदमै कम छ अनि साउथह्याम्पटन पनि सिमिलर सिमिलर खालको नै डिफेन्डिङ गर्छ सेट पिसमा चाहिँ है। सो सेट पिस पनि दुइटै टिमको चाहिँ एकदमै विक देखिन्छ भने साउथह्याम्पटनको प्लेयरमा चाहिँ अलिकति प्लेयरहरूमा इन्डिभिजुअल कन्फिडेन्स होइन अनि यस्तो खालको त्यो ट्रेटहरू चाहिँ नभएको जस्तो चाहिँ देखिन्छ है टिल now. अस्तिको गेम विकमा पनि एउटा इन्डिभिजुअल इरर देखिरहेको थिएँ मैले हल्का एक 5-6 मिनट हेर्दाखेरि। त्यसपछि गएर उनीहरूको प्लेयरमा चाहिँ इन्डिभिजुअल कन्फिडेन्स होइन अनि yes I can do it भन्ने खालको त्यो ट्रेट भनौँ न, त्यो चाहिँ अलिकति ल्याक भएको जस्तो देखिन्छ मेरो हिसाबमा चाहिँ। अनि उनीहरूको एगेन्स्टमा चाहिँ अपोनेन्टहरूले चाहिँ एकदमै धेरै चान्सेसहरू क्रिएट गरेको देखिन्छ, चाहे त्यो राइट विङ होस् अथवा लेफ्ट विङ होस् या त मिडल अफ the पिचबाट नै होस्, उनीहरूको एगेन्स्टमा चाहिँ उनीहरूले चाहिँ अपोनेन्टलाई चान्सेसहरू क्रिएट गर्नबाट चाहिँ रोक्न चाहिँ अलिकति गाह्रै मान्छ है। सो म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटनलाई चाहिँ साइड बाई साइड राखेर कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ we look very similar to each other होइन, जसमा चाहिँ साउथह्याम्पटनको विकनेस पनि म्यान्चेस्टर युनाइटेडको विकनेससँग नै सिमिलर सिमिलर चाहिँ देखिन्छ होइन, जसमा चाहिँ उनीहरू पनि एरियल डुएल्समा चाहिँ एकदमै भल्नरेबल देखिन्छ भने हामी पनि एरियल डुएल्सको चाहिँ त्यस्तै त्यस्तै खालको पर्फर्मेन्स छ। हामी पनि जहाँ गएर चाहिँ सेट पिस डिफेन्डिङ गर्दामा चाहिँ एकदमै भल्नरेबल हुन्छौँ भने उनीहरूको पनि सेट पिस डिफेन्ड गर्न चाहिँ अलिकति कमजोर नै देखिन्छ है त। सो उनीहरूको स्टाइल अफ प्ले भनेको सर्ट पासेसहरू रिलिज गर्छ अनि पोजिसन बेस्ड फुटबल खेल्न खोज्छ भने हामी चाहिँ पछाडि बसेर चाहिँ काउन्टर अट्याकमा हिट गर्ने खालको फुटबल चाहिँ हाम्रो त्यो ट्रेड नै हो होइन। सो उनीहरूको फुटबलको प्लेइङ स्टाइल चाहिँ यस्तो थियो भने हाम्रो फुटबलको प्लेइङ स्टाइल चाहिँ काउन्टर अट्याकमा हुन्छ भने उनीहरूलाई चाहिँ एकचोटि लास्ट सिजनको प्रिभियस सिजनमा चाहिँ अब 22को सिजनमा चाहिँ उनीहरूले स्कोर गर्यो भने, पहिला अगाडि स्कोर गर्यो भने चाहिँ उनीहरूलाई कमब्याक गर्न चाहिँ अलिकति गाह्रो देखिन्थ्यो होइन। I hope यो सिजन चाहिँ त्यस्तो खालको ट्रेडहरू चाहिँ उनीहरूको लुज भइसकेको छ। सो हामी चाहिँ बिहाइन्ड the goal भन्नाले एक गोल खाए पनि हामीले चाहिँ कमब्याक गर्न चाहिँ सफल हुनेछौँ भन्ने चाहिँ मलाई लाग्दछ। सो अब गेम प्लानको कुरा गर्नुपर्दा चाहिँ साउथह्याम्पटनले चाहिँ सर्ट पासेसहरू रिलिज गर्छ होइन। सो उनीहरूको त्यो च्यानल्सहरूलाई चाहिँ ब्लक गरौँ, मिडल अफ the पिचमा चाहिँ अलिकति नम्बर बढी प्रोभाइड गरौँ होइन। सो अब नम्बर प्रोभाइड गरौँ भन्नाले स्कट म्याक्टोमिनेको काम थियो त्यो चाहिँ। अब स्कट म्याक्टोमिने चाहिँ नभएको कारणले चाहिँ ब्रुनोलाई अलिकति डिप झरेर खेलौँ भनेर चाहिँ इन्स्ट्रक्सन दिउँ होइन। नभए जर्कजीको ठाउँमा मेसन माउन्ट इन्ट्रोड्युस गर्दा पनि हुन्छ आजको ठाउँमा, एज I hope, मलाई चाहिँ त्यस्तो लाग्छ है। सो मेरो गेम अफ सरी म म्यानेजर भएको भए चाहिँ I would go with that plan। अनि उनीहरूले चाहिँ सर्ट पासेस गरेर पोजिसन बेस्ड बल खेलाउँदाखेरि चाहिँ हामीले उनीहरूको अपोनेन्टको हाफमा गएर चाहिँ अलिकति बढी हाई हाई लेभलमा गएर चाहिँ उनीहरूलाई प्रेसिङ गर्दाखेरि चाहिँ उनीहरूले अर्ली बल्स रिलिज गर्ने क्रममा चाहिँ उनीहरूले कि त राइट विङलाई कि त लेफ्ट विङलाई चाहिँ अर्ली बल अथवा मिडल अफ the pitch नै चाहिँ बललाई चाहिँ एरियल बल रिलिज गर्ने भएको कारणले चाहिँ त्यो च्यानलहरूलाई पनि बन्द गरौँ होइन। हाम्रो डिफेन्डर अनि लेफ्ट ब्याक र राइट ब्याकहरूलाई चाहिँ अलिकति यस्तो खालको फुटबलहरू खेलाउन सक्छ उनीहरूले, यसरी चाहिँ हामीलाई हर्ट गर्न सक्छ भनेर चाहिँ उनीहरूलाई इन्स्ट्रक्सन दिउँ। सो यो च्यानलहरूलाई चाहिँ ब्लक गर है तिमीहरूले, यसमा चाहिँ तिमीहरू अलिकति टाँठो भई अथवा तिमीहरू अलिकति एक्टिभ हुनुपर्छ भनेर चाहिँ इन्स्ट्रक्सन दिन पनि मिल्छ होइन त। सो साउथह्याम्पटन जसरी खेलिरहेछ हामी पनि उसरी नै खेलिरहेछौँ, तर अन पेपर हेर्ने हो भने चाहिँ हामी चाहिँ उनीहरूभन्दा अलिकति बेटर नै देखिन्छौँ है, बेटर नै देखिन्छौँ। सो हामी चाहिँ काउन्टर अट्याकमा फुटबल खेल्नुभन्दा पनि हामी चाहिँ यो टिमलाई चाहिँ अलिकति पोजिसन बेस्ड फुटबल राखेर अलिकति नम्बर अफ क्वालिटी प्लेयर्स राखेर होइन, क्वालिटी प्लेयर्सलाई इन्ट्रोड्युस गरेर चाहिँ अलिकति पोजिसन बेस्ड अनि डोमिनेटिङ खालको फुटबल चाहिँ हामी साउथह्याम्पटनसँग खेल्न सकिन्छ। अल्दो it's away game होइन, तर हामी we can do it, हामीले चाहिँ गर्न नसक्ने चाहिँ होइन, तर हाम्रो प्लेयरहरूले चाहिँ गर्न नचाहेर चाहिँ हामीले लास्ट पर्फर्मेन्सहरू चाहिँ पुवर दिएको हो जस्तो मलाई लाग्छ होइन। तर हाम्रो प्लेयर्सहरूमा चाहिँ त्यो एबिलिटी चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ है। सो हामी चाहिँ आजको गेम चाहिँ अलिकति इम्प्रुभ, रिजल्ट जस्तो भए पनि गेम चाहिँ अलिकति इम्प्रुभ गरौँ होइन, जहाँ चाहिँ हामी अलिकति बल राखौँ, डोमिनेट गरौँ अनि ग्राउन्ड डुएल्सहरू, एरियल डुएल्सहरू, लुज बलहरू, थर्ड बल्सहरू, सेकेन्ड बल्सहरू, ग्राउन्ड डुएल्सहरू सबै खालको बलहरूलाई चाहिँ जित्न जाउँ के। किनभने यही बलहरूले जसले चाहिँ यही खालको बलहरू ground duels, aerial duels, loose भएको बल्सहरू, सेकेन्डरी बल, थर्ड बलहरू चाहिँ जसले चाहिँ जित्छु भनेर जान्छ नि त्यो गेम त्यो टिमले चाहिँ केही न केही रिजल्ट चाहिँ लिएर नै आउँछ कि। सो मेरो बुझाइमा चाहिँ त्यस्तो छ है। सो हामी चाहिँ अलिकति क्यारेक्टर भएको गेम खेलौँ आज, नो म्याटर the result होइन। अब जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ, 90 मिनटको गेम हो, केही भन्नै सकिँदैन क्या। सो नराम्रो टिम हो अथवा प्रमोसन भएर आएको टिम हो, यिनीहरूलाई चाहिँ जित्नै जित्नै पर्छ, जितिन्छ नै, इजिली जितिन्छ नै भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ हुँदैन होइन। सो म चाहिँ यसरी चाहिँ खेलौँ भनेर चाहिँ मैले आफ्नो प्लेयरहरूलाई चाहिँ एक्सपेक्ट गर्छु है। सो अब लाइनअपको कुरा गर्नुपर्दा मैले चाहिँ लाइनअपमा चाहिँ दुईवटा प्लेयरहरूलाई मात्र चेन्ज गर्न चाहन्छु if they are fit to play है। किनभने मैले चाहिँ सेन्टर ब्याक पार्टनरसिपलाई चाहिँ त्यही राख्न चाहन्छु एन्ड लेफ्ट ब्याक र राइट ब्याकमा चाहिँ हामीसँग अप्सन छैन। सो हाम्रो लेफ्ट ब्याक र राइट ब्याकमा चाहिँ माजारोई र डालोट नै हुने भयो। मैले मेरो फर्स्ट चेन्ज भनेको चाहिँ हाम्रो सिडिएमको रोलमा हो। सिडिएममा चाहिँ लास्ट गेम चाहिँ कासेमिरो चाहिँ अलिकति स्लोपी नै देखिन्थ्यो होइन। अनि सबैले चाहिँ कासेमिरोले यस्तो भएन उस्तो भएन, उसको जब उसले राम्रोसँग गरेन यो त्यो भनिरहेको थियो। सो मलाई चाहिँ उसलाई भन्न पनि सकिनँ क्या, किनभने सबैले उसलाई नै गाली गरिरहेछन्। अनि यस्तो टाइममा चाहिँ उसलाई अलिकति ब्याकअप नगरेपछि चाहिँ प्लेयर्सको मेन्टालिटी चाहिँ अलिकति भनौँ न अलिकति तल आउने लेभलहरू चाहिँ उनीहरूले सोचेअनुसार चाहिँ प्लेयरले चाहिँ पर्फर्मेन्स नदिने खालको त्यो डिमोटिभेट खालको चाहिँ हुन्छ। सो मैले चाहिँ उसलाई सपोर्ट गरेर चाहिँ उसको बारेमा चाहिँ लास्ट भिडियोमा चाहिँ केही पनि भनिनँ। तर I would love to see Manuel Ugarte if he is fit to play है, किनभने उसलाई हामीले इन्टरनेसनल ब्रेक हुनुभन्दा अगाडि नै किनेको हो, अब ट्रान्सफर विन्डो क्लोज हुनुभन्दा अगाडि नै किनेको हो अनि ट्रेनिङ सेसन पनि गरिराखेको छ भने चाहिँ उसलाई खेलाउँदाखेरि चाहिँ if it makes sense होइन, हामीले चाहिँ म्यानुअल उगार्तेलाई इन्ट्रोड्युस गरौँ आज, सब्सटिट्युटमा होइन स्टार्टिङ लाइनअपमा नै राखौँ। अनि अर्को चेन्ज भनेको चाहिँ होइल्यान्डलाई लिएर आऊँ। जर्कजीको प्लेइङ ट्रेडमा चाहिँ उसको चाहिँ त्यो डिप झरेर मिडफिल्डमा चाहिँ नम्बर प्रोभाइड गर्ने खालको त्यो गेम चाहिँ आज हामीलाई चाहिँदैन, किनभने साउथह्याम्पटन हो, उनीहरूले चाहिँ सर्ट पासेसहरू रिलिज गर्ने भएको भएर हाम्रो त्यो सर्ट पासेसहरू रिलिज गर्दाखेरि चाहिँ उनीहरूको च्यानल्सहरूलाई ब्लक गर्नको लागि हाम्रो मिडफिल्ड चाहिँ काफी छ जस्तो मलाई लाग्छ होइन। सो एक्स्ट्रा म्यान चाहिँ मिडफिल्डमा झरेर हाम्रो बक्समा भएको त्यो fox in the box भन्ने खालको त्यो ट्रेडलाई चाहिँ अलिकति कन्टिन्यू गरेरै राखौँ भन्नको लागि चाहिँ म चाहिँ आज होइल्यान्डलाई लिएर आउन चाहन्छु। बाँकी रेस्ट अफ the team चाहिँ एज it is नै होस् भन्ने चाहन्छु मेरो लाइनअपमा चाहिँ। सो कन्क्लुजनको कुरा गर्नुपर्दा चाहिँ म्यान्चेस्टर युनाइटेड लुक अलिकति बिट सेकी देखिन्छ, किनभने हाम्रो मिडफिल्डको चाहिँ जुन त्यो गियर हुन्छ अब मेकानिजम हुन्छ त्यसले चाहिँ अलिकति वर्क नगरे जस्तो देखिन्छ, किनभने क्यासेमिरो चाहिँ अलिकति बुढो भयो, उसको त्यो खुट्टाहरूमा चाहिँ त्यो खालको स्ट्रेन्थहरू छैन, उसले चाहिँ बुली भयो, अब कोबी माइनोले उसलाई कभर गरेन या त कोबी माइनोको मिस्टेक्सहरू क्यासेमिरोले कभर गर्न सकेन भन्ने खालको जुन त्यो हल्लाहरू बजारमा आइराखेको छ त्यो कुराहरूलाई चाहिँ म के अरे इग्नोर नै गर भन्छु होइन, किनभने मिस्टेक्स सबैको हुन्छ होइन, सबैको मिस्टेक्स हुन्छ, के अरे मिस्टेक्स गर्ने भएन नै हामीलाई ह्युमन भनेर चिनिने होइन, तर त्यो मिस्टेक्सलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ भनेर सोचिहाल्नुपर्छ क्या। सो कोबी माइनोले पनि म यो मिस्टेक्सहरूलाई चाहिँ कसरी ओभरकम गर्छु होइन, कसरी इम्प्रुभ गर्छु भनेर सोचिसकेको छ। क्यासेमिरोले पनि त्यही पाथमा छ भन्ने I'm sure मलाई त्यही लागिरहेको छ होइन। अनि ब्रुनो फर्नान्डेसले पनि अलिकति बढी रुनुभन्दा चाहिँ अलिकति बढी गेममा फोकस गरेर चाहिँ मोर चान्सेस क्रिएट गरेर हाम्रो लेफ्ट विङ, राइट विङ र हाम्रो सेन्ट्रल स्ट्राइकरलाई चाहिँ प्रोभाइड गर्छ भन्ने मैले आशा राखेको छु। सो गाइज आजको भिडियोलाई यति नै थियो। अब I hope you guys enjoyed the video. हामी चाहिँ नेक्स्ट भिडियो भनेको यही गेमको चाहिँ पोस्ट म्याच रियाक्सनको भिडियोमा चाहिँ भेटौँला। Till then keep watching Manchester United है त।